यति बेला माइतीघर मण्डलामा छौँ। चिनिया रास्ट्र्पती सी जिनपिङको भ्रमणको विषय अहिले सबैलाई चासोको विषय बनेको छ। कारण 23 वर्ष पछाडि चिनिया राष्ट्र प्रमुख अहिले नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। भारतको भ्रमण सकेर केही समय पछाडि उहाँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुनेछ। त्यस पछाडि त्यहाँ उच्च स्तरीय स्वागतसहित उहाँ पहिलोपटक अहिले सोल्टी होटलमा जानुहुनेछ। त्यसको लागि यहाँ तयारी भव्य गरिएको छ। यति बेला म माइतीघर मण्डलामा छु र यहाँको यताको परिवेश हेर्दा, यतापट्टिको क्षेत्र हेर्दा यहाँको तयारी अत्यन्तै भव्य छ। हजारौँ सुरक्षाकर्मीहरू यहाँ खटाइएका छन्। त्यसबाहेक नेपाल सरकारले आज शनिबारको दिन भए पनि निजामती कर्मचारीहरूलाई सी जिनपिङको स्वागतको लागि भनेर यहाँ खटाएको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको लागि निजामती कर्मचारीहरू एउटा हातमा नेपालको झन्डा र अर्को हातमा चिनको झन्डा गरेर स्वागत गर्नको लागि यहाँ खटाइएको छ। त्यसबाहेक यहाँ विभिन्न प्रकारका सांस्कृतिक झलकहरू, सांस्कृतिक झाँकीहरू पनि देखाउने तयारी गरिएको छ। नेपालमा रहेका सांस्कृतिक परम्पराहरूलाई, संस्कृतिहरूलाई, झाँकीहरूलाई, नाचहरूलाई, पञ्चे बाजाहरूलाई, सौरेठी नाचहरूलाई लगायत विभिन्न प्रकारका नाचहरू, विभिन्न प्रकारका संस्कृतिहरूलाई चिनिया रास्ट्र्पती सी जिनपिङको स्वागतको लागि यहाँ अहिले माइतीघरमा तयारी अवस्थामा राखिएको छ। माइतीघर बाहेक विभिन्न स्थानमा यी यस्ता संस्कृति झल्किने नाचहरू, बाजाहरू यहाँ देखाइने भएको छ। त्यसबाहेक अहिले सी जिनपिङको यो भ्रमणलाई विशेष महत्त्वका साथ पनि हेरिएको छ। विशेष गरेर नेपालको भौतिक पूर्वाधार विकासको क्षेत्रमा सी जिनपिङको यो भ्रमणलाई अत्यन्तै महत्त्वपूर्ण हुने विश्वास लिएको छ। अहिले विशेष गरेर यो भ्रमणमा नेपाल सरकारले करिब करिब दर्जन बढी एजेन्डाहरू प्रस्तुत गर्ने तयारी गरेको छ। यो अहिले प्रस्तुत गर्ने एजेन्डामा गत बिहिबार मात्र मन्त्री परिषदले करिब करिब 12वटा एजेन्डाहरूलाई यहाँ प्रस्तुत गर्ने, त्यो सी जिनपिङ माझ प्रस्तुत गर्ने भनेर तयारी गरेको थियो। धेरैजसो सडकका र जलविद्युतका योजनाहरू यो एजेन्डाहरूमा समावेश गरिएको छ। यसभन्दा अगाडि पनि विभिन्न चरणहरूमा नेपाल र चीन बीचका उच्च स्तरीय भ्रमणका क्रममा विभिन्न प्रकारका सम्झौता भएका थिए। तीमध्ये कतिपय सम्झौता भइसकेको अवस्थामा छन् भने कतिपय भने सम्झौता हुने क्रममा छन्, कतिपय भने त्यसलाई कार्यान्वयन हुने क्रममा छन्। अहिले पनि विभिन्न प्रकारका सम्झौता हुने अपेक्षा गरिएको छ र जसले गर्दा देशका भौतिक पूर्वाधारको विकासमा चीन सरकारको महत्त्वपूर्ण भूमिका हुन सक्ने यो भ्रमणले पनि देखाएको छ। र अहिले खास गरेर विशेष गरेर नेपाल सरकार अहिले अनुदानमा बढी केन्द्रित हुने र कुनै कुनै एजेन्डाहरूमा, कुनै कुनै ठुला ठुला आयोजनाहरूमा, परियोजनाहरूमा भने नेपाल सरकारले सहुलियत दरमा ऋण लिन सक्ने पनि बुझिएको छ। यो अहिलेको भ्रमणमा विशेष गरेर नेपाल सरकारले बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको डिपिआर विस्तृत परियोजना प्रतिवेदन निर्माणसहित पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरूको सम्झौता मुख्य प्राथमिकतामा राखेको छ। त्यस्तै गरेर रेलमार्गको डिपिआर बनाउने समझदारी पत्रमा हस्ताक्षर हुने सम्भावना पनि बलियो रहेको बुझिएको छ। चीन सरकारले गत डिसेम्बरमा पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई जिम्मा लगाइसकेको छ। यो प्रतिवेदन बुझाएको 9 महिना बितिसके पनि थप प्रक्रिया अघि भने बढ्न सकेको थिएन। अहिले यो राष्ट्रपति सी जिनपिङको भ्रमणमा यसले केही फड्को मार्ने बुझिएको छ। त्यस्तै 72 किलोमिटरको यो रेलमार्ग करिब 3 खर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार 72 किलोमिटर मध्ये 97% भागमा सुरुङ मार्ग र पुलहरू रहनेछन्। यो सी जिनपिङको भ्रमणमा यो मुख्य प्राथमिकतामा परेको विषय हो। यहाँ अहिलेको अवस्था हेर्दा यो सी जिनपिङलाई स्वागत गर्नको लागि प्रत्येक पोल पोलमा, प्रत्येक खम्बा खम्बामा एकातिर राष्ट्रपति सी जिनपिङको तस्बिर र अर्कोतिर नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर सजाइएको छ। त्यस्तै गरेर यो बाटो सरसफाइ, बाटो मर्मत सम्भार पनि लगभग सकिएको छ। त्यसबाहेक आज अहिले मात्र पनि यहाँ विभिन्न धेरै सङ्ख्यामा नै ब्रुमरहरू यहाँ हिँडिरहेका छन्, बाटो सरसफाइ भइरहेको छ। त्यस्तै सुरक्षा निकायका नेपाली सेना, सशस्त्र प्रहरी, त्यस्तै नेपाल प्रहरीका विभिन्न प्रकारका जवानहरू यस क्षेत्रमा खटिएका छन्। त्यसबाहेक अहिले यो मौलिक संस्कृति झल्किने विभिन्न बाजाहरू, संस्कृतिहरू, नाचहरू हामीले यो माइतीघर मण्डलामा अहिले देखिरहेका छौँ। अहिलेदेखि नै विभिन्न वेशभूषामा नेपालको मौलिक सांस्कृतिक झल्किने वेशभूषामा सी जिनपिङलाई स्वागत गर्नको लागि विभिन्न नाचघरबाट तथा सांस्कृतिक संस्थानबाट यहाँ आफ्नो मौलिक संस्कृति झल्किने बाजा, नाचहरू, वेशभूषाहरू लगाएर यहाँ सयौंको सङ्ख्यामा उपस्थित छन्। त्यसबाहेक नेपाल सरकारले उर्दी नै जारी गरेर आज निजामती कर्मचारीहरूलाई पनि सी जिनपिङको स्वागतमा यहाँ लिएर आएको छ। त्यस्तै अहिले यो सी जिनपिङको भ्रमणमा काठमाडौँको टोखादेखि नुवाकोटको छहरेसम्मको 6 किलोमिटर सुरुङ मार्ग र त्यही बाटो हुँदै रसुवाको स्याफ्रु बेसीसम्म पुग्ने सडक निर्माणका लागि पनि सम्झौता गर्ने तयारी भएको छ। त्यस्तै गरेर कोशी, कर्णाली र गण्डकी सडक कोरिडोरको स्तरोन्नति तथा निर्माणको पनि सम्झौता गर्ने सरकारको तयारी छ। यो निर्णय यस्ता एजेन्डा प्रस्तुत गर्ने भनेर गत बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको थियो। त्यसै गरी नेपाल चीनबीच गत वर्ष हस्ताक्षर भएको पारवहन तथा यातायात सम्झौताको प्रोटोकल अनुसार नेपालले चीनका 4 सामुद्रिक र 3 सुक्खा बन्दरगाह प्रयोग गर्न पाउनेछ। यसमा पनि विशेष जोड हुनेछ र त्यहाँको यहाँ नेपाल र चीनको नाकाको पूर्वाधार विकासमा पनि अहिलेको भ्रमणमा प्रस्तुत हुने एजेन्डाहरू केन्द्रित हुनेछ। त्यस्तै गरेर किमाथाङ्का र कोर्ला नाकाको स्तर उन्नतिसहित सञ्चालन गर्ने, त्यस्तै अर्नीको तातोपानी मार्ग स्तर उन्नति आदि विषयमा पनि चीनसँग वार्ता हुने बुझिएको छ। 4:30 बजे सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुनेछ। त्यस पछाडि उहाँलाई उच्च स्तरीय यहाँ स्वागत गरिनेछ। त्यस पछाडि उहाँ सिधै सोल्टी होटल पुग्नुहुनेछ। सोल्टी होटलमा पुगिसकेपछि 6:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँको भेटवार्ता गर्ने कार्यक्रम रहेको छ र त्यस पछाडि शेरबहादुर देउवासँग भेट हुनेछ। त्यस पछाडि उहाँ सोल्टी होटलमा नै राष्ट्रपतिले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनुहुनेछ। त्यस पछाडि भोलि आइतबार बिहानदेखि नै उहाँ प्रधानमन्त्री लगायतका विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि उहाँ अन्तिममा सम्पूर्ण राजकीय भेटवार्ता सकिएपछि उहाँको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँगको शिष्टाचार भेटघाटको कार्यक्रम रहेको छ। अहिले सी जिनपिङ चिनिया रास्ट्र्पती केही समयमा नै यहाँ आउनुहुनेछ, नेपाल अवतरण गर्नुहुनेछ र उहाँको लागि भनेर उहाँ माझ प्रस्तुत गर्ने भनेर केही एजेन्डाहरू मन्त्री परिषदले तयारी गरेको छ। विभिन्न खास गरेर भौतिक पूर्वाधारको विकासमा चीनले केही सहयोग गर्ने र केही सम्झौतामा हस्ताक्षर हुने भनेर बुझिएको छ। सर्वप्रथम त बहुचर्चित केरुङ काठमाडौँ रेलमार्ग विशेष प्राथमिकतामा पर्नेछ। त्यस पछाडि यता मकवानपुरको चितलाङमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पनि त्यहाँ स्थापनाका लागि आर्थिक सहयोग हुने भनेर सम्झौता गर्ने तयारी गरिएको छ। त्यस्तै विभिन्न मन्त्रालयले चीनसँग सहयोग माग्नुपर्ने आयोजनाको सूचीलाई अन्तिम रूप दिएर पठाइसकेका छन्। त्यसैको आधारमा रहेर यस्तै भौतिक पूर्वाधारसँग सम्बन्धित धेरैजसो योजनाहरू परियोजनाहरूमा हस्ताक्षर हुने स्रोतले जनाएको छ। यति बेला हामीले देखिरहेका छौँ अत्यन्तै ठूलो सङ्ख्यामा निजामती कर्मचारीहरू स्वागत गर्नको लागि नेपालको झन्डा र चीनको झन्डा लिएर माइतीघरदेखि बानेश्वरसम्म खटिएका छन्। त्यसबाहेक नेपाल प्रहरी, नेपाली सेना, त्यस्तै गरेर सशस्त्र प्रहरी लगायत विभिन्न प्रकारका सुरक्षा निकायहरू पनि अहिले निरन्तर खटिरहेका छन् चीनका राष्ट्रपति सी जिनपिङको सुरक्षाका लागि भनेर। त्यसबाहेक अहिले नेपालमा भइरहेका संस्कृतिहरू, सांस्कृतिक झाँकीहरू, नाचहरू, बाजाहरूलाई पनि सी जिनपिङको भ्रमणमा केन्द्रित गरेर स्वागतको लागि अहिले यहाँ खटाइएको छ। यहाँ बाहेक उपत्यकाका विभिन्न, विशेष गरेर सी जिनपिङ हिँड्ने पथका छेउछेउमा अथवा पार्कहरूमा यस्ता प्रकारका सांस्कृतिक झाँकीहरू, वेशभूषाहरू स्वागतको लागि राखिएको छ। दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ। अहिले सी जिनपिङ, चिनिया रास्ट्र्पती सी जिनपिङ नेपाल आउने समय छुट्टिँदै गर्दा यति बेला हामी विभिन्न स्थानबाट प्रत्यक्ष प्रसारण मार्फत तपाईँलाई यहाँको स्थिति अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। हामी अहिले ठ्याक्कै माइतीघरमा छौँ। माइतीघरको अवस्था भन्नुपर्दा यहाँ अहिले लगभग सडक सुनसान जस्तो छ। हजारौं निजामती कर्मचारीहरू बानेश्वरदेखि माइतीघरसम्म लाइन लागेर हातमा नेपालको झन्डा र चीनको झन्डा लिएर यहाँ अहिले चीनका राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नको लागि सडकको छेउछेउमा लाइन लागेर बसिरहेका छन्। त्यसबाहेक सुरक्षा व्यवस्था पनि यहाँ अत्यन्तै कडा पारिएको छ। यहीँ मात्र सयौंको सङ्ख्यामा सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यस्तै नेपाली सेना यहाँ खटाइएको छ। त्यसबाहेक अब यो बाटो अथवा सी जिनपिङ हिँड्ने बाटो एयरपोर्टदेखि सोल्टी होटलसम्मको यो बाटोमा अन्य सवारी साधनहरूलाई अहिले भर्खरैदेखि रोक लगाइएको छ। त्यसबाहेक अब केही समय पछाडि सर्वसाधारणहरूलाई पनि यो बाटोमा हिँड्नको लागि रोक लगाइने जानकारी प्राप्त भएको छ। यहाँ विभिन्न प्रकारका सांस्कृतिक झाँकीहरू पनि प्रदर्शन गर्ने तयारी पनि गरिएको छ। विभिन्न नाचहरू, विभिन्न बाजाहरू नेपाल, जसले गर्दा नेपालको मौलिक संस्कृति झल्किन्छ, ती मौलिक संस्कृति झल्काउँदै सी जिनपिङलाई स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। र अहिले सडक सुनसान छ। पोल पोलमा, खम्बा खम्बामा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङका तस्बिरहरू सजाइएका छन्। त्यसबाहेक यहाँ माइतीघर पनि विभिन्न रङ्गोलीहरू बनाएर, बेलुनहरू फुकाएर, त्यस्तै नेपालको झन्डा र चीनको झन्डालाई राखेर, ऱ्यान्डमली राखेर चिनिया राष्ट्रपतिलाई स्वागत गरिएको छ। र यी बाटोको छेउछेउमा फुलहरू गमलामा टन्न सजाइएको छ। नेपालको झन्डा र चिनिया झन्डालाई यो माइती घरको ठ्याक्क केन्द्रमा पनि राखिएको छ। त्यसबाहेक यहाँ सडकहरू नियमित रूपमा अहिले भर्खरै मात्र धेरै पटक नै ब्रुमर आएर सरसफाइ गरिरहेका छन्। अहिले यहाँ बाटो लगभग शान्त जस्तो छ। करिब करिब सर्वसाधारणहरूलाई पनि अब रोक लगाउने, यो बाटोमा रोक लगाउने तयारी गरिएको छ। त्यसबाहेक सवारी साधनहरू पूर्ण रूपमा अहिले बन्द जस्तै भएका छन्। यही बाटो भएर सी जिनपिङ एयरपोर्टदेखि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटलसम्म पुग्नेछन् र सोल्टी होटलमा गइसकेपछि 6:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नेछन्। त्यस पछाडि नेपाली काङ्ग्रेसका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उनले भेटवार्ता गर्नेछन्। त्यस पछाडि उनी साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रिभोजमा समावेश हुनेछ र भोलि आइतबार बिहानदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूसँग उनले भेटवार्ता गर्नेछन्। यो राजकीय भ्रमण पश्चात उनी चीन जानुभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्ने भन्ने पनि बुझिएको छ। अहिले यहाँको माहौल जसरी हिजो अस्तिदेखि हामीले अपडेट गराइरहेका छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटल, सोल्टी होटलदेखि राष्ट्रपति भवनसम्म पुग्ने बाटो अत्यन्तै राम्रोसँग सिँगारिएको छ। बाटो मात्र नभएर त्यसको सडकको छेउछेउमा गमलामा फुलहरू लटरम्म पारिएको छ, सजाइएको छ। त्यसबाहेक यहाँ नेपालका विभिन्न पर्यटक स्थलको अवस्था झल्किने, पर्यटक स्थललाई चिनाउने तस्बिरहरू बाटोको छेउछेउमा ठुला ठुला फ्लेक्स बनाएर टाँसिएका छन्। त्यसबाहेक चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न पोलहरूमा सजाइएको छ। विभिन्न स्थानमा एलइडी लगाएर नेपाल र चीनको मित्रताको विषयमा विभिन्न झल्काउने शब्दहरू कोरिएका छन्। विभिन्न स्थानमा चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नका लागि स्वागत योग्य अक्षरहरू टाँसिएका छन्। बुद्ध र सगरमाथाको भूमिमा हार्दिक स्वागत, नेपाल र चीनको मित्रता सर्वोच्च शिखर सगरमाथा भन्दा पनि माथि छ लगायतका विभिन्न यस्तै खालका कोटेसनहरू राखेर गेटहरू बनाइएका छन् र त्यहाँ चीन र चिनिया भाषा र नेपाली भाषा दुवै भाषामा उनलाई स्वागत गर्नको लागि ती शब्दहरू कोरिएका छन्। अहिले हजारौंको सङ्ख्यामा निजामती कर्मचारीहरू सडकको छेउमा लामबद्ध भएर यो स्वागत गर्नको लागि चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नको लागि लामबद्ध भएर बसेका छन्। त्यसबाहेक सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरबाट विभिन्न प्रकारका मौलिक वेशभूषा, मौलिक बाजागाजा, मौलिक संस्कृति लिएर पनि उनलाई स्वागत गर्नको लागि सडक छेउमा बसिरहेका छन्। हजारौंको सङ्ख्यामा सुरक्षा निकायहरू परिचालित छन्। बाटो सडक सुनसान जस्तै बनेको छ। अत्यन्तै सफा अनि सुन्दर बनाइएको छ काठमाडौँ उपत्यकाको केही अंशहरूलाई, जुन दृश्य हामीले अहिले यहाँ माइतीघर मण्डलामा पनि देख्न सक्छौँ। हजारौँको सङ्ख्यामा निजामती कर्मचारी सहित विभिन्न सर्वसाधारणहरू पनि यहाँ उपस्थित रहेका छन्। त्यसबाहेक सडक छेउछाउमा रहेका पसलहरू सबै बन्द गरिएका छन् र सुरक्षा व्यवस्था मजबुत गराउनको लागि करिब करिब 2-2 मिटरमा र कुनै कुनै अवस्थामा 1-1 मिटरमा सुरक्षा निकायका सुरक्षाकर्मीहरू परिचालित छन्। 15,000 मात्र नेपाली सेनाका जवानहरू परिचालित छन्। त्यसबाहेक नेपाल प्रहरीबाट पनि करिब करिब त्यही सङ्ख्यामा छन् र सशस्त्र प्रहरीबाट पनि करिब करिब त्यही सङ्ख्यामा नै सुरक्षा निकायहरू खटिरहेका छन्। त्यसबाहेक काठमाडौँ उपत्यकामा रहेको सुरक्षा निकायले मात्र सम्भव नदेखेर सुरक्षा व्यवस्था कायम गर्न नसकिने मानेर बाहिरबाट मकवानपुर, दाङ, त्यस्तै प्रदेश नम्बर 2बाट नेपाल प्रहरी, नेपाली सेना लगायतका विभिन्न सुरक्षा निकायलाई यहाँ झिकाएर अहिले सुरक्षा दिने काम भइरहेको छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। माइतीघर मण्डला पनि बिचमा जान कसैलाई दिएको छैन, सडकमा पनि प्रवेश गर्न दिएको छैन। निजामती कर्मचारीहरूको लामबद्ध छ। त्यस पछाडिपट्टि दोस्रो रोमा सुरक्षाकर्मीहरू सडकलाई विपरीत बनाएर यतापट्टि फर्किएर अथवा यता सर्वसाधारणहरू हिँड्ने अथवा फुटपाथ भनौँ, फुटपाथको लाइनमा उनीहरूको नजर त्यतापट्टि परिरहेको छ। नेपाल प्रहरी, त्यस पछाडि सशस्त्र प्रहरीको अहिले हामीले यहाँ सुरक्षा व्यवस्था कडा पारिएको हामीले देखिरहेका छौँ र धेरैजसोको हातमा नेपालको र चीनको झन्डालाई हातमा लिएको हामीले दृश्य देखिरहेका छौँ। यी निजामती कर्मचारीहरूलाई नेपाल सरकारले उर्दी नै जारी गरेर आज शनिबार बिदाको दिन भए पनि चिनिया रास्ट्र्पती सी जिनपिङलाई स्वागत गर्नको लागि 4 बजे यहाँ आउने, माइतीघरदेखि बानेश्वरसम्म स्वागत गर्ने भनेर त्यो प्रकारको उर्दी जारी गरेको थियो र सोही अनुसार हजारौँ निजामती कर्मचारीहरू यहाँ सी जिनपिङको स्वागतका लागि एउटा हातमा चीनको झन्डा र अर्को हातमा नेपालको झन्डा बोकेर यहाँ स्वागत गर्नको लागि लामबद्ध छन्। यो अहिलेको भ्रमणलाई विशेष महत्त्वका साथ पनि हेरिएको छ, किनभने चिनिया रास्ट्र्पती अथवा छिमेकी राष्ट्र चीनका राष्ट्र प्रमुख 23 वर्ष पछाडि बल्ल नेपाल भ्रमणमा आउँदैछन् र यसलाई त्यो कारणले गर्दाखेरि पनि र त्यसबाहेक भौतिक पूर्वाधारको विकासमा यो भ्रमणलाई महत्त्वपूर्ण मानेर अथवा महत्त्वपूर्ण सम्झौता हुने आशमा पनि हेरिएको छ।
फेरि राउन्डिङ गराउँदाखेरि तपाईँलाई अप्ठ्यारो।
र 1955मा नेपाल र चीनको दौत्य सम्बन्ध कायम भएको थियो। त्यस पछाडि नेपाल र चीनबीच विभिन्न प्रकारका सम्झौताहरू भए। चीनले नेपाल सरकारको लागि धेरै पटक सहयोग गरेको छ। नेपालको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासमा चीनको योगदान अनुकरणीय छ र नेपालले पनि आफ्नो दौत्य सम्बन्धलाई कायम गर्नको लागि विभिन्न प्रकारका सहयोगहरू गर्दै आएको छ। छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो कार्यकाल सम्हालेदेखि 4 पटक यहाँ नेपाल भ्रमण आइसकेका छन्, तर चिनिया राष्ट्रपति, राष्ट्र प्रमुख अथवा राष्ट्रपति भने करिब यो 23 वर्ष पछाडि नेपाल भ्रमणमा आएका हुन्, जसले गर्दा पनि यसलाई अत्यन्तै महत्त्वका साथ हेरिएको छ। अहिलेसम्म विभिन्न प्रकारका सम्झौताहरू भएका छन् र जसमध्ये केही कार्यान्वयनको अवस्थामा छन् भने केही कार्यान्वयन भइसकेका छन् भने कतिपय सुरुवात गर्न बाँकी छ, जस्तै पारवहन सम्झौता, त्यस्तै केरुङ काठमाडौँ रेलमार्ग सम्झौता। यो रेलमार्ग सम्झौतालाई पनि अहिले विशेष महत्त्वका साथ हेरेको छ र प्राथमिकतामा राखिएको छ। गत बिहिबार साँझ मन्त्रिपरिषद बैठकले अहिले चिनिया रास्ट्र्पती सी जिनपिङ समक्ष विभिन्न प्रकारका एजेन्डा प्रस्तुत गर्ने तयारी गरेको छ र करिब करिब दर्जन बढी एजेन्डाहरू प्रस्तुत गर्ने तयारी गरेको छ। त्यस्तै गरेर शून्य दरमा नेपाली उत्पादन चिनिया बजारमा प्रवेश गर्ने सम्बन्धी पनि सम्झौता भएको छ र यो पनि 2007बाट नेपालसहित केही देशका सामग्री आयात गर्दा शून्य भन्सार लाग्ने व्यवस्था गरेको थियो चीनको कस्टम ट्यारिफ काउन्सिलले र यो व्यवस्था अनुसार हालसम्म झन्डै 8000 नेपाली उत्पादनलाई शून्य भन्सार सहुलियतमा चिनिया बजारमा प्रवेश गर्न चिनिया कम्पनीले प्रवेश गर्न दिएको छ।
यसबाहेक रसुवागढी केरुङ प्रसारण लाइन निर्माण, त्यस्तै पूर्वी तराईका विभिन्न स्थानमा विभिन्न खेतीयोग्य जमिनमा सिँचाइ प्रणालीको व्यवस्था गर्ने लगायतका विभिन्न प्रकारका सम्झौताहरू भएका थिए नेपाल र चीनबीच। त्यस्तै स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता पनि भइसकेको छ। त्यस्तै ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता, त्यस्तै नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी पनि भएको थियो। त्यस्तै माथिल्लो मर्स्याङ्दी 2 आयोजना करिब 600 मेगावाटको निर्माण गर्ने सम्झौता भएको थियो। त्यस्तै त्रिशुली गल्छी आयोजना 75 मेगावाट निर्माण गर्ने सम्झौता भएको थियो। त्यस्तै कालीगण्डकी मर्ज गर्ज आयोजना 164 मेगावाटको निर्माण गर्ने तयारी गरिएको थियो। र यिनीहरू पनि र कार्यान्वयनको अवस्थामा रहेका विभिन्न प्रकारका योजनाहरूलाई पनि कार्यान्वयन तहसम्म पुर्याउनको लागि यो भ्रमण फलदायी हुने अपेक्षा गरिएको छ। त्यसबाहेक ठुला ठुला भौतिक पूर्वाधारहरूको विकास, ठुला ठुला परियोजनाहरूमा चीनको लगानी, चीनको अनुदान, चीनको सहयोगको विषयमा पनि यो भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। त्यस्तै राष्ट्रपति सीको भ्रमणपछि रेलमार्ग सम्बन्धी अर्को तहको कार्य आरम्भ हुने अनुमान गरिएको छ। प्रधानमन्त्री ओलीको 2075 साल असार पहिलो साता भएको चीन भ्रमणमा रेलमार्ग सहित करिब दर्जन जति एजेन्डामा समझदारी तथा सम्झौता भएको थियो र ती समझदारी तथा सम्झौतालाई कार्यान्वयनमा लैजानको लागि पनि यो भ्रमण फलदायी हुने अपेक्षा गरिएको छ। चिनिया पक्षले पनि यो बेल्ट एन्ड रोड BRI जस्तो महत्त्वाकांक्षी परियोजना लिएर अगाडि बढिरहेको अवस्थामा सडक, रेलमार्ग, विमानस्थल, विद्युतीय प्रसारणलाई जस्ता अन्तर्देशीय सञ्जाल विस्तार र विकासमा विशेष प्राथमिकता दिँदै आएको छ र सोही प्राथमिकता चीनले जसरी दिइरहेको छ, नेपालले प्रस्तुत गर्ने एजेन्डाहरूमा पनि यस्तै प्रकारका एजेन्डाहरू, परियोजनाहरूलाई समावेश गरिएको छ। एजेन्डाहरूमा विशेष ख्याल गरिएको छ। यो विद्युतीय प्रसारण, त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थल, सडक सञ्जाल विस्तार, रेलमार्ग लगायतका विभिन्न परियोजनामा नेपालले आफ्ना एजेन्डा प्रस्तुत गर्ने तयारी गरेको छ। अहिले हामी देख्न सक्छौँ सर्वसाधारणलाई अहिले यो सडकमा रोक लगाइएको छ प्रवेशमा। अहिले हामी यो माइतीघर मण्डलामा छौँ। चिनिया रास्ट्र्पती सी जिनपिङलाई स्वागत गर्नको लागि यो भव्य माहौल हामीले यहाँ अहिले देखिरहेका छौँ। एयरपोर्टबाट भर्खरै सी जिनपिङ सोल्टी होटलसम्मको लागि निस्किसक्नु भएको छ भन्ने खबर प्राप्त गरेका छौँ। हामीले सम्भवतः माइतीघर मण्डलामा त्यो दृश्य देख्नेछौँ, उहाँको यात्रा, उहाँको सुरक्षा व्यवस्था लगायतका विभिन्न दृश्यहरू देख्नेछौँ। त्यसबाहेक सी जिनपिङलाई स्वागत गर्नको लागि यहाँको भव्य सजावट हामीले देखिरहेका छौँ। बाटोको सडक छेउछेउमा गमलामा फुलहरू, सयपत्री फुलहरू सजाइएको छ। त्यसबाहेक भित्र भएका विभिन्न बिरुवाहरूमा बत्तीहरूले झिलिमिली बनाइएको छ। त्यस्तै डिस्प्ले LED राखेर यहाँ नेपाल र चीनको मित्रतालाई तस्बिरमा उतार्न खोजिएको छ। ती तस्बिरमा त्यो मित्रतालाई देखाउने कोसिस गरिएको छ। नेपालका पर्यटकीय स्थलहरूको तस्बिरहरू तथा जानकारीहरू पनि ती LED तथा ती चित्रहरूमा देखिरहेको छ। त्यसबाहेक यहाँ सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। फर्स्ट रोमा प्रहरीहरू, जनपद प्रहरी खटिएका छन् भने सेकेन्ड रोमा सशस्त्र प्रहरी खटिएको छ। प्रहरीले नियमित यो बाटोको चेक जाँच गरिरहेको हामीले दृश्य देखिरहेका छौँ। त्यसबाहेक हजारौँको सङ्ख्यामा निजामती कर्मचारीहरू, त्यस्तै अन्य सर्वसाधारणहरू लामबद्ध भएर अत्यन्तै ठुलो सङ्ख्यामा यहाँ स्वागत गर्नको लागि एउटा हातमा नेपालको झन्डा र अर्को हातमा चीनको झन्डा लिएर तयारी अवस्थामा बसेका छन्। त्यस्तै सांस्कृतिक संस्थान नाचघरबाट विभिन्न वेशभूषा, विभिन्न मौलिक संस्कृति झल्किने प्रस्तुतिहरू यहाँ प्रस्तुत अहिले भइरहेको छ। पञ्चेबाजाहरू दिउँसोदेखि नै निरन्तर रूपमा घन्किरहेका छन्। त्यस्तै सोरेठी नाच, मौलिक नाच लगायतका विभिन्न नाचहरू हामीले देखिरहेका छौँ।
बुद्ध र सगरमाथाको भूमिमा हार्दिक स्वागत। Welcome to the land of Buddha and Sagarmatha. यो जुन गेट देखिरहिएको छ, यहाँ जसरी बुद्ध र सगरमाथालाई स्वागतका शब्दमा ढालिएको छ र नेपाललाई चिनाउन जुन कोड प्रयोग गरिएको छ बुद्ध र सगरमाथा भनेर, त्यसबाहेक अन्य विभिन्न स्थानमा बुद्ध, सगरमाथा, नेपालका विभिन्न पर्यटक स्थल, नेपालको इतिहास, नेपाल र चीनको मित्रता अथवा दौत्य सम्बन्धलाई झल्काउने शब्दहरू टाँसिएका छन् नेपाली, चिनिया र अङ्ग्रेजी भाषामा गरेर। त्यसबाहेक यहाँका सडकहरू मर्मत सम्भार गरेर चिटिक्क बनाइएका छन्। चिनिया रास्ट्र्पती सि जिनपिङ यात्रा गर्ने अथवा उहाँ हिँड्ने बाटोलाई अत्यन्तै राम्रोसँग सजावट गरिएको छ। बाटोको छेउछेउमा फुलहरू रोपिएको छ र पोलहरूमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया रास्ट्र्पती सि जिनपिङलाई पोलका तस्बिरहरूमा उतारिएको छ। हजारौं सर्वसाधारणहरू, निजामती कर्मचारीहरू, विभिन्न क्षेत्रका वर्गहरू, जनताहरू यहाँ उपस्थित छन् सी जिनपिङलाई स्वागत गर्नको लागि। 23 वर्ष पछाडि चिनिया राष्ट्र प्रमुखको यो भ्रमणलाई अत्यन्तै महत्त्वपूर्ण भ्रमणको रूपमा लिइएको छ। करिब करिब यहाँ चिनिया रास्ट्र्पती सि जिनपिङ लगभग लगभग माइतीघर मण्डलाको आसपासमा आउनु भएको छ। हामीले यो दृश्य देखिरहेका छौँ। उहाँ प्रतीक्षा, उहाँलाई हजारौँ सर्वसाधारण, हजारौँ निजामती कर्मचारीहरूले भव्य स्वागतका लागि पर्खिराखेका छन्, प्रतीक्षारत छन् र सम्पूर्ण नेपाल, सम्पूर्ण नेपाली जगत नै उहाँबाट नेपालको भौतिक पूर्वाधारमा पुग्ने अथवा गर्ने सहयोग र अनुदान तथा सहुलियत ऋणको विषयमा अथवा नेपालको पूर्वाधार विकासमा, आर्थिक विकासमा, सामाजिक विकासमा र लगायतका विषयहरूमा उहाँबाट ठुलो अपेक्षा सम्पूर्ण नेपाली जगतले गरेको छ। अत्यन्तै भव्य सुरक्षा व्यवस्था, अत्यन्तै कडा सुरक्षा व्यवस्था बीच सी जिनपिङ एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएर सोल्टी होटलतर्फको बाटो तय गर्नुभएको छ र सोल्टी होटल पश्चात उहाँ राष्ट्रपति भवन गएर राष्ट्रपतिसँग भेटवार्ता, उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नुहुनेछ। त्यस पछाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने र राति सोल्टी होटलमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको छ। अहिले हामीले यो दृश्य, यो भव्य स्वागत देखिरहेका छौँ। हामीले यो जुन दृश्य देखिरहेका छौँ, चिनिया राष्ट्रपतिको अत्यन्तै सुरक्षाका बीच उहाँ यहाँबाट गइसक्नु भएको छ। अत्यन्तै ठुलो, अत्यन्तै राम्रो सुरक्षा व्यवस्थापित सयौँ सुरक्षाकर्मीहरूले, नेपाली र चिनिया कमान्डो, नेपाली सुरक्षाकर्मीहरू, नेपाल प्रहरी र नेपालका सम्पूर्ण सुरक्षा निकायहरू उहाँलाई सुरक्षा दिनका लागि खटिएका छन्। त्यसबाहेक हामीले यो दृश्य देखिरहेका छौँ, यो जनताको दृश्य, यो सर्वसाधारणको यो दृश्य देखिरहेका छौँ। अत्यन्तै लामो लामबद्ध, अत्यन्तै भिडभाडका साथ सम्पूर्णले हातमा नेपालको झन्डा र चीनको झन्डालाई फहराइरहेका छन्। त्यसबाहेक हामीले यो दृश्य देखिरहेका छौँ, मोबाइलले खिचिरहेका छन् जो यो राष्ट्रपतिको यो यात्रालाई हामी यो दृश्य देखिरहेका छौँ। निरन्तर बाजाहरू, पञ्चबाजाहरू घन्किरहेका छन्, विभिन्न संस्कृति झल्किरहेको छ। यहाँ माइतीघर मण्डलालाई चिटिक्क पारेर दुलै झैँ श्रृङ्गार गरिएको छ। अत्यन्तै सुन्दर दृश्य हामी यहाँबाट देखिरहेका छौँ। हजारौँमा सर्वसाधारणहरू अनुशासित भएर लामबद्ध तरिकाबाट यात्रा गरिरहेका छन्। जुन हामीले दृश्य देखिरहेका छौँ, अत्यन्तै शानदार तरिकाबाट यहाँ चिनिया राष्ट्रपति लगायत अन्य उच्चस्तरीय पाहुनाहरूको स्वागत भइरहेको छ।
अत्यन्तै एक प्रकारको माहौल, एक प्रकारको अनुहारमा आशा र अपेक्षा देखिएको छ। जति पनि यहाँ उपस्थित सर्वसाधारणहरू हुनुहुन्छ, अन्य कर्मचारीहरू हुनुहुन्छ, अन्य सुरक्षा निकायकाहरू लगायत नेपाल सरकारले चिनिया सरकारबाट जुन एउटा विश्वको अत्यन्तै शक्तिशाली मुलुक अन्तर्गत पर्छ, जुन हाम्रो छिमेकी राष्ट्र चीनबाट हामीले अपेक्षा नगर्नुपर्ने अथवा गर्नुपर्ने अस्वाभाविक पक्कै होइन र त्यही अनुसार नै नेपालले नेपालको प्रत्येक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, अन्य राजनीतिक क्षेत्रमा चीनको राम्रो सहयोगको अपेक्षा गरिराखेको छ र सोही अपेक्षालाई यो भ्रमणले एउटा पूर्णता दिनेछ भन्ने आश धेरैले गरिरहेका छन्। हामीले यो दृश्य अत्यन्तै मनमोहक दृश्य देखिरहेका छौँ। मेडिकल टोली पनि उहाँहरूसँग सँगसँगै डाक्टर सहितको मेडिकल टोली सवार रहेको छ। सयौँको सङ्ख्यामा सुरक्षा निकायहरू खटिएका छन् यो यात्राको लागि मात्र, सवारीको लागि मात्र। त्यसबाहेक हजारौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिएका छन्। हामीले यो दृश्य देखिरहेका छौँ। अत्यन्तै शानदार दृश्य, अत्यन्तै मनमोहक दृश्य। दिउँसोको करिब 4:30 बजे चिनिया रास्ट्र्पती, 4:15 बजे चिनिया रास्ट्र्पती सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्तीर्ण भएको थियो र उहाँ राष्ट्रपति विद्यादेवी भण्डारी, त्यस्तै गरेर प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण मन्त्रीमण्डल, त्यस्तै अन्य उच्च पदाधिकारीहरूले भव्य स्वागत गरे पश्चात र उहाँ त्यहाँबाट निस्किएर अहिले होटल सोल्टीको यात्रा तय गर्नुभएको छ र उहाँसँगै विभिन्न प्रकारका भिआइपीहरू, उच्च पदस्थ व्यक्तिहरू पनि सवार हुनुहुन्छ, जो हामीले यो दृश्य मार्फत देखाइरहेका छौँ। यो सजावट, यो माहौल अहिले हामीले देखिरहेका छौँ जुन माइती मण्डलाबाट देखिएको छ।